गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी भन्ने राज्यको मूल ध्येयअनुसार सुरु गरिएको चन्द्रोदय बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यात्रा सुरु हुन्छ।
सहकारीको माध्यमबाट छरेर रहेका पुँजीहरूलाई एकीकृत गर्ने र यहाँ रहेर जुन पुँजीको अभावले गर्दाखेरि जो साना साना व्यवसायहरू सञ्चालन गरेर बसिरहनु भएको त्यो बन्धक राख्नलाई त्यो किसिमको सम्पत्ति पनि नहुने, त्यो बेलामा चाहिँ तपाईँको साक्षी जमानीको हिसाबले हामीले लोन प्रवाह गर्ने त्यो बेलाको अवस्था थियो। तर अहिले त त्यो छैन। यद्यपि पनि हाम्रो कारणले गर्दाखेरि धेरै व्यवसायीहरूले चाहिँ तपाईँको व्यवसाय गर्नु पाएको र व्यवसाय गरेर उनीहरू व्यावसायिक क्षेत्रमा चाहिँ राम्रो उन्नति प्रगति गरेको देख्न पाउँदाखेरि त्यो खुसी लाग्छ।
पूर्वमा बाग्मती नदी र पश्चिममा धन्सार खोला, उत्तरमा चुरे लेक र मकवानपुरको सामिप्यता तथा दक्षिणमा वृन्दावन, गुजरा र गरुडा नगरपालिका बीचमा रहेको चन्द्रनिगाहपुर वडा नम्बर ४ मा रहेको चन्द्रोदय बचत तथा ऋण सहकारी संस्था लिमिटेड यहाँको सहकार्य, सहअस्तित्व, समान कार्यको अर्को नमुना हो। चन्द्रोदय बचत तथा ऋण सहकारी संस्था लिमिटेडले यहाँको समुदायको लागि सामाजिक र आर्थिक हैसियतमाथि उठाउन गरिएको सामूहिक प्रयास अतुलनीय छ।
सुरु त पहिले मसँग पैसा थिएन र म यो चन्द्रोदय सहकारीको एउटा सदस्य बन्न गएँ र त्यहाँ आबद्ध भएपछि यही सहकारीबाट आज मैले चाहिँ यो केकेआर फर्म मैले खोल्न सुरुवात गरेको छु र पहिलेभन्दा मेरो यो फर्ममा मैले धेरै आय आर्जन गर्ने र बच्चा बच्चीलाई पढाउनेदेखि लिएर बाहिर पढाउनेसम्म एउटा चन्द्रोदय सहकारीले मलाई त्यो अवसर दिनुभएको छ।
साबिकको ३ वटा गाविसहरू चन्द्रनिगाहपुर, सन्तपुर र डुमरिया भित्र समान उद्देश्य भएका समस्याहरूको आर्थिक तथा सामाजिक क्रियाकलापलाई उच्च उन्नतितर्फ लैजान यसको उदय भएको हो।
चन्द्रोदय सहकारी हुनुभन्दा अगाडि नै चन्द्रपुर युवा समूह भन्ने एउटा हामीले गठन गरेका थियौँ। त्यसमा हामी सुरुमा 8 जना थियौँ र पछि साथीहरू विस्तार हुँदै गएर हामी 19 जना भयौँ र 19 जनाको टिमबाट चन्द्रनिगाहपुरमा यो बजारको पेरिफेरी रहेका व्यवसायीहरू चाहिँ तपाईँको मिलेर चाहिँ तपाईँको चन्द्रपुर युवा समूह भन्ने एउटा गठन गऱ्यौँ र त्यो गठन गरिसकेपछि त्यसबाट नै अब त्यो लगभग 2058 सालदेखि त्यो सञ्चालित थियो। त्यसलाई 4-5 वर्षको दौडानमा त्यसमा आर्थिक कारोबारहरू पनि भयो र त्यो समूहले एउटा जग्गा पनि खरिद गर्यो र पैसाको आर्थिकको लेनदेन पनि त्यसले कारोबार सुरु गर्यो र त्यो जति पनि कारोबार थियो त्यो कारोबार चाहिँ अब हाम्रो भविष्यमा गएर चाहिँ त्यो चाहिँ पारदर्शी नहुने र एउटा तपाईँको समूहको रूपमा मात्रै त्यो रहने भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अब सहकारीको माध्यममा लानुपर्छ भन्ने हिसाबले 2065 सालमा चाहिँ हामीले सहकारी रूपमा त्यसलाई दर्ता गरेर सञ्चालन ल्यायौँ।
कोही कसैप्रति परनिर्भर नभई छरिएर रहेका पुँजीहरूलाई बचतको माध्यमबाट एकीकृत गरी वित्तीय आवश्यकता पूरा गर्नको साथै सामाजिक क्रियाकलापद्वारा समाज उत्थानमा सहयोग पुर्याउने उद्देश्यले 2065 फागुन 15 गते विधिवत रूपमा चन्द्रोदय बचत तथा ऋण सहकारी संस्था लिमिटेडको जन्म भएको हो।
सहकारी एउटा समुदायमा आधारित रहेर चाहिँ एउटा सहकारी हामीले खोलेका हौँ र यो सहकारीको उद्देश्य भनेको यो समाजमा रहेका नागरिकहरूलाई सचेत गराउने, उहाँहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यावरण हिसाबले पनि उहाँहरूले चाहिँ त्यो सेवा दिने हिसाबले हामीले खोलेका हौँ र त्यही हिसाबले हामीले सेवा पनि दिएका छौँ। हामीले विभिन्न कार्यहरू, नगर सरसफाइ कार्यक्रम होस्, चाहे स्वास्थ्य शिविर होस्, चाहे विद्यालयमा पढ्ने ती गरिब विपन्न वर्गका बाबु नानीहरूलाई ड्रेस वितरण होस्।
जनस्तरमा सहकारीप्रतिको बढ्दो लोकप्रियता राज्यको अर्थतन्त्रको तीन खम्बामध्ये सहकारीलाई एक खम्बाको रूपमा स्वीकारिरहेको कुरा सर्वविदितै छ। वित्तीय कारोबार गर्ने क देखि घ श्रेणीका बैंकहरूको बीचमा राज्यले सर्वश्रेष्ठ अर्थको ढुकुटी सहकारीलाई ठम्याइरहेको छ। 35 जना सेयर सदस्यबाट सुरु गरिएको यसको कुल लागत 1,75,000 थियो।
हामी संस्थापक सदस्य 35 जना साथीहरू मिलेर, 35 जना सदस्य मिलेर 5-5 हजारको दरले त्यतिखेर हाम्रो चालु सेयर पुँजी भनेको 1,75,000बाट हामीले यो संस्था सुरु गरेका हौँ।
औँसीको रात छिचोलेर चन्द्रोदय भए जस्तै चन्द्रोदय बचत तथा ऋण सहकारी संस्था लिमिटेडले पनि यहाँको अन्धकारलाई हटाउँदै गयो। बिस्तारै बिस्तारै चन्द्रोदयले चपुर बजार क्षेत्रमा आफ्नो सदस्यहरूलाई चन्द्रोदयप्रति विश्वास दिलाउँदै गयो।
2051-52 सालदेखि नै चन्द्रनिगाहपुरभन्दा बाहिरको सहकारीहरू आएर यहाँनिर 5-7वटा सहकारीहरूले आफ्नो कारोबार गरेर र त्यो बखत चाहिँ धेरै सहकारीहरू पनि यहाँबाट बिग्रिएर चाहिँ यहाँ चाहिँ आर्थिक अपचलन गरेर त्यो सहकारीहरू बन्द भएको अवस्था थियो। र त्यो बेलामा चाहिँ तपाईँको सहकारीपट्टि हेर्ने दृष्टिकोण, यहाँको आम मानिसको चाहिँ त्यो सहकारीपट्टिको आस्था खासै त्यति राम्रो खालको थिएन। तर त्यहीमाथि पनि अब हामी झन् त्यो बेलामा सबैजना युवा थियौँ र व्यवसायी थियौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी युवा प्लस व्यवसायी भएको कारणले गर्दाखेरि अब बिस्तारै बिस्तारै हाम्रो सहकारीप्रति मान्छेहरूको सोच पोजिटिभ हुँदै गयो र त्यो अनुरूप हामी अगाडि बढ्दै गयौँ।
संस्थाका दैनिक बचतकर्ता तथा सेयर सदस्यहरू क्रमशः थपिँदै गए र संस्थाको दैनिक बचतकर्ता तथा सदस्यहरूको सङ्ख्यामा उल्लेखनीय वृद्धि भएपश्चात सेयर पुँजीमा क्रमिक रूपमा वृद्धि हुँदै गयो।
हाम्रो चन्द्रोदय बचत तथा ऋण सहकारी संस्था लिमिटेड चाहिँ 2065 फागुन 15 गतेबाट हामी चाहिँ विधिवत रूपमा सुरु भयौँ र अहिले हामी चाहिँ 17औँ वर्षमा प्रवेश गरिसकेका छौँ। हालसम्म हामी आइपुग्दाखेरि हाम्रो सदस्य सङ्ख्या जेठ महिनासम्मको हाम्रो 3624 जना हुनुहुन्छ, जसमा चाहिँ पुरुष सङ्ख्या 2018 र महिला 1606 जना। त्यसै गरी हाम्रो अहिले हाराहारी 16 करोडको निक्षेप छ भने 16 करोडको चाहिँ हाम्रो ऋण लगानी छ।
महत्त्वपूर्ण कोषहरू नै हामीले ठानेर त्यसमा कोषहरू जम्मा गरेर हामीले सेवा पुर्याउने कामहरू गरिरहेका छौँ। र संस्थाले लगानी गरेको अथवा सेयर लिएको संस्थाहरूमा दुई तिनवटा संस्थाहरू छन्, जसरी नेप्सकोनमा छ, राष्ट्रिय सहकारी ब्याङ्कमा छ, राष्ट्रिय ब्याङ्क सहकारी ब्याङ्कमा छ। यसरी हामीले संस्थाको सेयर खरिद गरेर त्यसमा लगानी गरेका छौँ। र ऋण क्षेत्रमा हेर्छौँ भने ऋण क्षेत्रमा व्यापारको लागि हामीले लगानी गरेका छौँ, व्यावसायिक लगानी र न्यूनभन्दा न्यून आय भएका व्यक्तिहरूलाई उसको योग्यता अनुसारको, उसको व्यवसाय गर्ने धारणा राखे अनुसारको हामीले व्यवसायमा लगानी गरिरहेका छौँ। धेरै व्यवसायहरू लाभान्वित भएका पनि छन्। त्यस पछाडि हामीले घरायसी कर्जा छ, विभिन्न गाह्रो साँघुरो अवस्थामा एउटा सदस्यलाई दिनुपर्ने सुविधाहरू हामीले घरायसी कर्जा मार्फत एउटा व्यक्तिको एउटा परिवारमा परेको समस्यालाई समाधान गर्ने कामहरू गरेका छौँ। जसरी घर जग्गाको कुराहरू छ, घर जग्गा घर बनाउनु पर्ने, जग्गा खरिद गर्नुपर्ने अपुगमा हामीले त्यसमा सहजीकरण गर्दै आएका छौँ र कृषिमा गर्दै आएका छौँ, व्यावसायिक कृषिमा गर्दै आएका छौँ र सिजनली कृषिमा पनि हामीले लगानीहरू गर्दै आएका छौँ। र त्यस्तै सामाजिक संस्कारको कार्यहरू पनि हामीले गरिरहेका छौँ, जसको सांस्कृतिक कार्यक्रमहरूदेखि लिएर आकस्मिक कुराहरू जुन सदस्यलाई परिआउने कुनै पनि अवस्थामा हामीले सहज होस् भन्नको निम्ति छिटो छरितो लोन प्रवाह गरेर सुविधा दिइरहेका छौँ।
करिब चन्द्रोदय बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न सामाजिक कामहरू गर्दै आइरहेको छ।
म पनि होइन मरेर बाँचेको मान्छे हो। मलाई उहाँ सरहरूले कति धेरै होइन सरहरूले सहयोग गर्नु भएर म बाँचिरहेको छु। अझै पनि चाहन्छु कि मलाई होइन सरहरूले सहयोग गर्नु भएर म बाँच्नु आशा छ मलाई। पहिला कति धेरै होइन घरबारी बेचेर पनि होइन के अरे नसकेर होइन यहाँ हस्पिटल आउनु मलाई महिना पछि ब्लड हाल्नु पर्थ्यो। अनि उहाँ सरले भेटेर उहाँ सरले मलाई होइन महिना पछि ब्लड हाल्नु होइन सहयोग गर्नु भएको छ होइन। अझै चाहन्छ कि मलाई होइन म बाँचुन्जेलसम्म होइन सरहरूले होइन मलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा छ। म जस्तो दुःखी बिमारीहरूलाई होइन अझै पनि सहयोग गर्नु भन्ने इच्छा छ, चाह छ होइन। म जस्तो मरेर बाँचेको मान्छेहरूलाई होइन बचाउनु भयो, त्यसको लागि पनि सरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
संसारमा वैज्ञानिकहरूले यो मेडिकल फिल्डमा धेरै ठुलो फड्को मारे पनि ब्लडको विकल्प गर्न सकेको छैन र कुनै पनि व्यक्तिलाई ब्लड चाहियो भने ब्लडको नै चढाउनु पर्ने हुन्छ र त्यस्तो महान कार्य गर्ने र सहकार्य गर्ने हाम्रो बसन्त आचार्यज्यू उहाँ चन्द्रोदय साकोसको हुनुहुन्छ। त्यसपछि आकस्मिक र सञ्चार सेवा कोष र चन्द्रोदय साकोसलाई म धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि उहाँहरूले चाहिँ यो बेला मात्र होइन कि कोरोनाको बेलामा पनि त्यस्तो कोरोनाको पिक आवरमा पनि मान्छे अस्पताल जाने समयमा उहाँहरूले आएर ब्लड डोनेसन गर्थ्यो। त्यतिखेर कैयौँ गर्भवती महिलाहरूको पनि ज्यान जोगाउनु भयो। त्यति मात्र होइन कि उहाँहरूको एउटा चाहिँ सहकारीले एउटा वित्तीय संस्था भए पनि वित्तीय मात्र काम नगरिकन स्वास्थ्य क्षेत्र भयो, शिक्षामा भयो, विभिन्न किसिमका यो तपाईँको सरसफाइहरू भयो, स्वास्थ्य शिविर भयो र कुनै पनि गरिबहरूलाई जस्तो तपाईँ अस्पतालमा आउँदाखेरि पैसा छैन भने त्यस्तोमा पनि उहाँहरूले आएर चाहिँ जहिले पनि सहयोग गर्दै आउनुभएको छ र म चाहिँ संस्थाप्रति धेरै नै सकारात्मक छु।
उहाँहरूले गर्नुभएको काम त समाजमा एकदमै धेरै छन् र मैले भनिरहनु पर्दाखेरि हाम्रो यस समता विद्यालयको कुरा गर्नु पर्दाखेरि हाम्रो समाजमा चाहिँ उहाँहरूले गर्नुभएको काममा हाम्रो समता विद्यालय जुन भवन निर्माणको क्रममा चाहिँ उहाँहरूले आफ्नो चाहिँ 101 बोरा सिमेन्ट हालेर यस स्कुलसँग एकदम हृदयदेखिको चाहिँ उहाँहरूको चाहिँ सद्भावको नाता जोडिएको छ।
दोस्रो कार्यकालको चुनावी साधारण सभा 2069 पौष 9 गतेको निर्णय अनुसार सोही दिन सम्पन्न गरी प्रकाश सुनुवारज्यूको अध्यक्षतामा पुनः गठन गरियो। संस्था चलाउन, संस्थालाई अगाडि बढाउन विभिन्न अग्रज व्यक्तिहरूबाट सल्लाह सुझाव निरन्तर रूपमा पाइ नै रह्यो। संस्थाले बेला बखत गर्ने सामाजिक उत्तरदायित्व बोधले झनै उत्साहित बनायो।
सराहनीय छ यस्तो चिजहरू चाहिँ यस्तो ठाउँ ठाउँमा समयमा दिनुभएको छ। हाम्रो चाहिँ भक्तजनहरू आएर चाहिँ पूजाआजा गरेर आड लाएर बस्ने ठाउँमा यसो चाहिँ कुनै शीतल भएन पानी परेको बेलामा आएर बस्नुहरू भएका छन्। उहाँहरूले दिनुभयो त उहाँहरूलाई चाहिँ खुब सराहनीय छ, यसलाई दिनुभयो राम्रो भयो। त्यस्तै अरू पनि सङ्घ संस्थाले कोही केही चिज दिए अरू राम्रो हुन्थ्यो। मन्दिरै हो, सधैँ गरिब हुन्छ मन्दिर, धनी हुँदैन है। दिनुभयो राम्रै भयो।
सहकारीले अब यस्तो पैसा बाँडेर होइन, कपडा बाँडेर होइन, यो भत्ता बढाइदिएर होइन, सहकारीले अब गर्नुपर्ने चाहिँ वृद्ध आश्रम, एउटा वृद्ध आश्रम टोला टोलामा खोलिदियो भने गाउँ गाउँमा त्यहाँ बसेर छलफल हुन्थ्यो, बुढाबुढीको गफगाफ हुन्थ्यो।
संस्था स्थापना पश्चात छैटौँ वार्षिक साधारण सभा 2071 पौष 26 सम्म आइपुग्दा संस्थाको सेयर पुँजी 24,81,000 पुगिसकेको थियो। समय जसरी आफ्नो रफ्तारमा दौडिँदै थियो, चन्द्रोदय पनि कतै नअल्मलिकन नरोकिकन आफ्नो गतिमा अगाडि बढिरहेको छ।
पल्लो पदाधिकारी तथा कर्मचारीहरूको हकमा चाहिँ हाम्रो नियमित नै हाम्रो तालिमहरू भइरहन्छ र सदस्यहरूको हकमा चाहिँ सदस्य शिक्षा कार्यक्रम हामीले गर्छौँ र असल अभ्यास अन्तर्गत चाहिँ हामीले अन्य क्षेत्र, अन्य जिल्ला र अन्य हजुरको चाहिँ ठाउँहरूको चाहिँ हामीले चाहिँ सहकारी अवलोकन भ्रमण पनि गर्ने गरेका छौँ।
समयलाई कसैले पनि रोक्न सक्दैन भने जस्तै संस्थाको आठौं वार्षिक साधारण सभासम्म पुग्दा सेयर पुँजी 45 लाखको हाराहारीमा पुगिसकेको थियो। सदस्यहरूले सेयर लिने क्रममा संस्थाको नीति विधिभित्र रहेर सक्रिय रहने सदस्यहरूलाई विभिन्न विधामा पुरस्कार र सम्मान गर्ने कार्यलाई निरन्तरता दिइएको छ।
अन्य हजुरको चाहिँ अब हाम्रो सदस्यहरूको हकमा जन्मदेखि मृत्युसम्म हामीले कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ, जसमा चाहिँ जन्मदिनमा केक, त्यसपछि वैवाहिक समारोहमा भेटघाट, नवदुलहीलाई चाहिँ हामीले चाहिँ 10 किता सेयर चाहिँ उपहार स्वरूप दिने, त्यस पश्चात हजुरको मृत्यु संस्कारमा चाहिँ हामीले पारिवारिक भेटघाटमा चाहिँ हामीले एउटा शोक सन्देश लिएर चाहिँ जाने गरेका छौँ।
सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत संस्थाका सदस्यहरू दिवंगत भएको अवस्थामा एकाघर परिवारलाई संस्थाको तर्फबाट परिवारजनमा दिवंगत भएकोमा भावपूर्ण समवेदना प्रकट गर्ने कार्यलाई निरन्तरता दिएको छ। संस्थाले सामाजिक सुरक्षाका नवीनतम कामहरूको माध्यमबाट समाजमा छुट्टै पहिचान र छवि बनाएको छ।
सहकारी संस्थाले सबैको त्यो एउटा स्पिरिटमा छ। स्टार्टिङदेखि नै निवर्तमान अध्यक्षदेखि नै आज अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ र सम्पूर्ण टिम, व्यवस्थापन टिम, कर्मचारी टिम सबैको एउटै स्पिरिटमा आज हिँडेको कारणले गर्दा समाजमा कसरी हामी प्रभाव पार्न सक्छौँ, समाजमा कसरी सेवा गर्न सक्छौँ भने सामाजिक कार्यहरू धेरै गर्छौँ। विशेष गरेर रक्तदानको कुरा गरौँ, होइन, रक्तदानको कुरा गर्ने, स्वास्थ्य शिविरको कुरा गरौँ, विभिन्न गाह्रो साँघुरो अवस्थामा हिजो कोभिडको समयमा सहयोग गर्ने कुराहरूदेखि लिएर अशक्तहरूलाई सहयोग गर्ने कुराहरू, विद्यार्थीहरू जसले राम्रो सदस्यको बच्चाहरूले राम्रो मार्क ल्याएर पास गर्नेहरू उनीहरूलाई स्कलरसिपको विषयमा हामीले दिनुपर्ने अनुदान सहयोगको कुराहरू, यी सबै कुराहरू भएको कारणले गर्दाखेरि चन्द्रोदय सहकारीलाई चाहिँ सबैले अपनत्व गरेर अगाडि बढ्ने हो भनेदेखि यो सहकारीलाई अझ माथि उच्चमा पुर्याउन सकिन्छ।
सदस्यहरूलाई वित्तीय र गैर वित्तीय सेवाका माध्यमबाट उनीहरूको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा टेवा पुर्याउने आफ्नो सेवा तथा कार्यक्रमहरूलाई मधेस प्रदेश स्तरमा आफ्नो अलग अस्तित्व र साख स्थापित गर्न सफल भएको छ।
नगरमा रहेका अस्पताल मात्र नभइकन चाहे वीरगञ्ज होस्, चाहे भरतपुर होस्, काठमाडौँ, जहाँसुकै पनि हामीले रगत उपलब्ध गराउँछौँ। चपुरको हकमा चाहिँ हामी चपुरको जुनसुकै अस्पतालमा त्यो सेवा चाहिँ हामीले चन्द्रपुर अस्पताल प्रणालीमा हामीले सुरुमा सुरु गरेका थियौँ र अहिले चन्द्रपुर नगरमा रहेका जति पनि अस्पताल छन् त्यहाँ आउने बिमारीको लागि ब्लड चाहियो भने हामीले राति होस् दिउँसो होस् रक्तदाता खोजेर हामीले आकस्मिक रूपमा रक्तदान गराउँछौँ र भरतपुर, काठमाडौँ, वीरगञ्जको हकमा चाहिँ त्यहाँको स्थानीय रेड क्रससित समन्वय गरेर त्यसको व्यवस्थापन हामीले गरेका छौँ।
अहिले तपाईँको 7 वर्ष भयो, 5 लाखबाट स्टार्ट गरेको पसल मलाई 5 लाख रुपियाँ तपाईँको मलाई चन्द्रोदय साकोसले पैसा दियो, लगानी गर्यो। गरेपछि मैले सहजै रूपमा 1-1.5 वर्षमै पैसा तिरेँ। तिरेपछि तपाईँको अहिले लगभग लमसम अहिले 1 करोड भन्दा माथिको मेरो स्टक छ। मैले जग्गा किनेको छु यही सहकारीबाट। मैले धेरै कुराहरू लिएँ, अनुभव गरेँ है। सरकारले मलाई धेरै माया गरेको छ। मलाई गाह्रो साह्रो पर्दाखेरि त्यही ढोका ढकढाउन जान्छु, कहिले पनि नाइ भन्नुहुन्न। उहाँहरूले मिलेको उहाँहरूको सिस्टम अनुसार सक्दो मलाई हेल्प गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। चन्द्रोदय साकोसले गरेको यो माया, यो स्नेह चाहिँ म कहिले पनि भुल्दिनँ। म यो स्वदेशमै बसेर अहिले रोजगारी, मेरो अहिले एउटा स्टाफ पनि छ है, मसँग 2जना 3जना स्टाफ हुन्छन् चाडपर्वमा, स्टाफ लिएर म बसेको छु अहिले।
संस्थालाई राष्ट्रिय सहकारी बैंक लिमिटेडको 20औं वार्षिक साधारण सभाको अवसरमा आर्थिक वर्ष 79-80 मा शाखा स्तरीय उत्कृष्ट कारोबार विधामा प्रशंसा पत्र प्रदान गरिएको थियो। संस्थाले सहकारी अभियानको उचाइ वृद्धि र सहकारी संस्थाको क्षमता अभिवृद्धि र सहकारी संस्थाको क्षमता वृद्धि गर्नका लागि नेपाल बचत तथा ऋण केन्द्रीय सङ्घ, जिल्ला सहकारी सङ्घ तथा म्यानेजर्स क्लबका अभियानहरूमा आर्थिक, भौतिक तथा प्राविधिक रूपमा सहयोग पुर्याउँदै आएको छ। करिब 3664 सेयर सदस्य रहेको केन्द्रीय बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यात्रा वेगवान गतिमा बढिरहेको छ।
व्यावसायिक क्षेत्रलाई चाहिँ हामीले सबभन्दा बढी प्राथमिकता दिएको छौँ। जुन अहिलेको जुन बढ्दो यो आर्थिक परिबन्धले गर्दाखेरि हामीले कृषिलाई चाहिँ एकदमै ध्यानमा दिएका छौँ। जुन कृषि व्यावसायिक जुन जस्तै कुखुरा फारम, हाम्रो बाख्रा फारम, यिनीहरूलाई चाहिँ हामीले बढी प्रायोरिता गरेका छौँ। त्यसै गरी हाम्रो तपाईँको व्यावसायिक जुन अहिले हाम्रो चक्र वरिपरिमा हाम्रो लगभग यहाँ रहेकोमा 80% हाम्रो व्यावसायिकहरू हाम्रो जोस यो चन्द्रोदयमा आबद्ध रहेको छ।
लगानीकर्ताको आकर्षण, बचतकर्ताको विश्वासलाई सरोधार्य गर्दै संस्था अगाडि लम्किरहेको छ।
अब अहिलेको यो अवस्थासम्म आइपुग्दाखेरि मैले छोडिरहँदाको अवस्थामा आउँदाखेरि सहकारीले आफ्नै भवन, आफ्नै जग्गा खरिद गरेर आफैले भवन निर्माण गरेर र तपाईँको अहिलेको समय अनुकूलको त्यो अनुसारको तपाईँको अफिस पनि खडा गरेर जुन किसिमको गरियो र त्यो हिसाबले गर्दाखेरि अब खुसी लाग्छ। किनभनेदेखि त्यो बेलाको अवस्था हामी सामान्य एउटा कोठामा बसेर र 5-6 जना एउटा मिटिङ गर्न पनि अकसमकस हुने अवस्थाबाट आज जुन अवस्थामा छ त्यो देख्दाखेरि खुसी पनि छ। म अध्यक्षता 22-14 वर्षसम्म गरिरहँदाखेरि जुन किसिमको मसँग जुन सहकार्य गर्ने साथीहरू र जुन कर्मचारी हाम्रो भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरू अहिले एकदम उच्च मनोबलको साथ अगाडि बढ्दै हुनुहुन्छ र आगामी दिनमा पक्कै पनि यो चन्द्रनिगाहपुर मात्रै नभइकन यो मधेस प्रदेशमै उत्कृष्ट सहकारी रूपमा स्थापित गर्ने भन्ने हिसाबले जुन साथीहरू लाग्नु भएको छ, मेरो पनि सपना त्यही हो र त्यो सपना साकार गर्नको निमित्त मेरो टिम, मेरो साथीहरू अहिले त्यसमा प्रतिबद्ध हुनुहुन्छ। आशा छ छिटै हामीले त्यो सफलता प्राप्त हुन्छ।
10वटा वडामा हाम्रो कार्यक्षेत्र रहेको छ। अब सदस्य विस्तार कार्यक्रमहरू पनि हाम्रो चाहिँ नियमित भइरहेको छ। अब अलिकति बिचमा केही हल्लाहरूले गर्दाखेरि भाका नागेको ऋणहरू सबै सहकारीमा समस्या भइरहेको छ। सबै सदस्यहरूलाई चाहिँ यही मार्फत, यही प्लेटफर्म मार्फत चाहिँ मैले आफूले सदुपयोग गरेको कर्जाको चाहिँ हजुरको किस्ता चाहिँ समयमा तिरौँ, नियमित बचत गरौँ। बचत भन्ने चिज आफ्नै भविष्यको लागि सुनिश्चितता गर्ने एउटा चाहिँ बानी हो, त्यो बानीको विकास गरौँ, सहकारीलाई माया गरौँ। यो समुदायमा नै आधारित भएर कार्य गर्ने भएको कारणले गर्दा, सहकार्यबाट नै सहकारी भएको कारणले गर्दा सम्पूर्णलाई चन्द्रोदयलाई माया गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
चाहिँ हामीले एउटा आदर्शको रूपमा, एउटा आशीर्वादको रूपमा लिएर चाहिँ हामीले काम गऱ्यौँ र धेरै यो बिचमा 17 वर्षको बिचमा बाधा अवरोधहरू धेरै आएका थिए, तर हामीले त्यसलाई उल्झँदै गयौँ। त्यसलाई चाहिँ हामीले एउटा हौसलाको रूपमा, ऊर्जाको रूपमा लिँदै गएर अहिले यो स्थानसम्म हामी आउन सफल भएका छौँ।